दरै भोइसमा तपाईलाई स्वागत छ। यति बेला म पाल्पा जिल्लाको रामपुरमा आइसकेको छु र यहाँ दरै ठाँटी रहेको छ। दरै ठाँटी उच्च माध्यमिक विद्यालयकै बारेमा र त्यसै गरी दरैसँग सम्बन्धित विषयलाई लिएर आज म तपाईहरूलाई यो विषयमा जानकारी गराउन चाहन्छु। यहाँ तपाईँ देख्न सक्नुहुनेछ दरै ठाँटी म यतातर्फ लाँदैछु, जहाँ दरै जातिको एउटा पहिचानसँग जोडिएको ऐतिहासिक रूपमा रहेको यो दरै ठाँटी रहेको छ र यिनै विषयमा तपाईँलाई आज जानकारी मैले गराउनेछु।
यस्तो यस्तो दरै ठाँटी भनेर पुरानो ठाँटी, जुन ठाँटी भन्ने यहाँ हाम्रो एउटा काठको मुड्काहरूले उठाएको ठाँटी थियो। अहिले त्यही ठाँटीकै सिलसिलामा स्कुल भनेको दरैकै नाउँमा गएर हाम्रो बिचपुर भन्ने ठाउँमा छ, 6 नम्बर वार्ड।
श्री दरै ठाँटी उच्च माध्यमिक विद्यालय तत्कालीन अवस्थामा उच्च मावि थियो, रामपुर पाल्पा, स्थापना 2016, स्वर्ण महोत्सव स्मारक ठाँटी उद्घाटन समारोह 2065 फागुन 7 गते।
हजुर,
दरै जातिहरूबाट चाहिँ शिक्षाको विकासको अगाडि विकासको रूपमा विद्यालय स्थापना गर्नुपर्छ भनेर हाम्रो दरै जातिहरूले सबैभन्दा अगाडि ठाँटीबाट।
यहाँ दरै समुदायसँग जोडिएको एउटा ऐतिहासिक जुन उच्च विद्यालय छ, दरै ठाँटीको नाममा सञ्चालन हुँदै आएको जुन विद्यालय छ र यही विद्यालयमा दरै ठाँटी यहाँ निर्माण जुन सुरुवात भयो र त्यो ठाँटी अहिले यहाँ रहेको छ र यो ठाँटीको बारेमा म जानकारी तपाईँलाई गराउन चाहन्छु। जुन यो दरै ठाँटी यहाँ छ,
सफा गर्नु पठाउनु पर्छ।
यो जुन दरै ठाँटी पहिला यहीँ थियो कि कतैबाट सारिएको हो?
हजुर, होइन, यो सारेको होइन, यो विद्यालयले स्वर्ण महोत्सव मनाउने बेलामा 2065 सालमा स्वर्ण स्मारिकाको रूपमा यसलाई स्वर्ण महोत्सव स्मारक बनाएको। यो दरैहरूको ठाँटी, ठाँटी भनेको यो तल पनि माथि पनि मान्छे बस्न मिल्ने ओत भएको, बटुवाहरू आउँदाखेरि अलपत्र नपरुन् भनेर बनाइएको एउटा संरचना रहेछ, यसलाई ठाँटी भनिँदैछ।
यो दरै ठाँटी। हजुर
अनि यो दरैहरूको ठाँटीमा यो विद्यालय सबभन्दा पहिला सञ्चालन भएको रामपुर सेनी अमराईमा, के अरे रामपुर बेजाणमा भएको हुनाले र त्यो कस्तो थियो त ठाँटी, दरैहरूको ठाँटी तत्कालीन अवस्थामा कस्तो थियो भनेर त्यसलाई निरन्तरता प्रदान गर्नको निमित्त यो ठाँटीको निर्माण गरिएको 2065 सालमा विद्यालयको स्वर्ण महोत्सवको अवसर।
हजुर हजुर
श्री दरै ठाँटी उच्च माध्यमिक विद्यालय तत्कालीन अवस्थामा उच्च मावि थियो, रामपुर पाल्पा, स्थापना 2016, स्वर्ण महोत्सव स्मारक ठाँटी उद्घाटन समारोह 2065 फागुन 7 गते।
हजुर तपाईँ सजिलै देख्न सक्नुहुनेछ र यो पाल्पा जिल्लाको रामपुरमा रहेको दरै ठाँटी उच्च माध्यमिक विद्यालय को बारेमा आज विशेष त तपाईँहरूलाई म जानकारी गराउँदैछु। जुन दरै समाजको एउटा इतिहाससँग जोडिएको यो विद्यालय को बारेमा र दरै समाज जातिकै पहिचानको एउटा चाहिँ इतिहास रचिरहेको अवस्था छ र यो विषयमा तपाईँलाई म जानकारी गराउँदैछु।
अलिकति पढाइ नभएरै दुःख पाइयो यो ठाउँलाई। अब यस्तो यस्तो दरै ठाँटी भनेर पुरानो ठाँटी, जुन ठाँटी भन्ने यहाँ हाम्रो एउटा काठको मुड्काहरूले उठाएको ठाँटी थियो। अहिले त्यही ठाँटीकै सिलसिलामा स्कुल भनेको दरैकै नाउँमा गएर हाम्रो बिचपुर भन्ने ठाउँमा छ, 6 नम्बर वार्डमा। र 6 नम्बर वार्डमा छ, 6 नम्बर वार्ड आइसक्यो हाम्रो दरैकै नाममा, अहिले हाम्रै दरैकै पहिचानमा त्यो स्कुलको अनि चाहिँ नाम निशाना मेटिया छैन। र हामीले अनि चाहिँ केही चिज गर्न भन्दाखेरि अलिकति पढाइको अनुभव, अलिकति पढाइ नभएर र हाम्रो जातिमा पढाइ कम भएर त्यो ठाउँमा अलिकति हाम्रो कुनै अञ्चल सञ्चालक समितिमा हामी बसिया छैन, त्यहाँको टिचर कुनै छैनौँ होइन। अब हामीले जति गर्नुपर्ने हाम्रो बाबुबाजेले त्यहाँ अलिकति मिहिनेत र उहाँहरूले दुःख गर्नुभयो, त्यो ठाउँलाई गर्नु पर्यो। तर हाम्रो अहिले इज्जत र हाम्रो जात भनेको नाममै त्यो स्कुल छ।
यो इतिहास पनि रचिरहेको छ यो विद्यालयले, के दरै ठाँटी भनेर रचिरहेको छ। त्यस कारणले तपाईँहरूले भोलि पर्सि दरैको पहिचान के बारेमा पनि दिन सक्नुहुन्छ हो कि होइन? त्यही भएर दरै के हो भनेर पनि तपाईँहरूले अध्ययन गर्नु होला है त, गर्नुभयो होला। मेरो चाहिँ सल्लाह सुझाव तपाईँहरूलाई है। खुसी लाग्यो दरै ठाँटी उच्च माध्यमिक विद्यालयमा आएर तपाईँहरूसँग भेटघाट गर्न पाउँदा होइन, मलाई पनि एकदम खुसी लागेको छ।
म प्रतीक्षा पोखरेल, दरै ठाँटी माध्यमिक विद्यालयमा गत 4 वर्षदेखि अध्यापन गराउँदैछु गणित विषय।
हजुर, यो दरै ठाँटी भनेर जुन छ नि विद्यालय, दरै भनेको चाहिँ एउटा जाति विशेषको चाहिँ नामबाट जोडिएको होइन, इतिहास एउटा रच्दै आएको विद्यालय होइन। यो विद्यालयले एउटा लोकप्रियता आफ्नै खालको कमाइरहेको अवस्था छ यो रामपुरमा।
हजुर। छ।
भनेपछि तपाईँलाई यो खुसी लाग्ने अथवा गौरव लाग्ने कुरा चाहिँ के छ?
के छ भन्दा सबैभन्दा अगाडि यो रामपुरमा दरै जातिहरूबाट चाहिँ शिक्षाको विकासको अगाडि विकासको रूपमा विद्यालय स्थापना गर्नुपर्छ भनेर हाम्रो दरै जातिहरूले सबैभन्दा अगाडि ठाँटीबाट हाम्रो शिक्षाको सुरुवात गर्नुभयो। त्यसै स्वरूप हाम्रो विद्यालय अहिले विस्तार भएर दरै ठाँटीको रूपमा ठुलो रूपमा हामीले चाहिँ नि यहाँबाट विद्यार्थीहरूलाई चाहिँ नि अध्यापन गराइरहेका छौँ।
होइन, दरै भनेको एउटा जाति हो, बोटे कुमाल भने जस्तै त्यही दरैहरूको ठाँटीमा स्थापना भएको, सुरुवात भएको, कक्षा सञ्चालन भएको भएर यो विद्यालयको नाम दरै ठाँटी राखेको। हामीले यो गेट 2065 सालमा विद्यालयको स्वर्ण महोत्सव मनाउने बेलामा निर्माण गरिएको हो। पहिला यो भवन सुरुमा यो यतापट्टि साना भवनहरू थिए, योभन्दा धेरै अगाडि। यसलाई त चौथोचोटि स्थानान्तरण गरिएको। पहिला रामपुर बेजाणको दरैहरूको ठाँटीमा कक्षा सञ्चालन सुरु भयो। त्यसपछि त्यो रामपुर तत्कालीन रामपुर 3 सेनियमराईमा आयो। त्यो सेनियमराईबाट हाम्रो यही बिचपुरको चौरको पूर्वपट्टि भयो। त्यहाँ 5-7 कोठाको साना भवनहरू थिए। अनि पछि यसलाई मावि उच्च मावि बनाउने क्रममा फेरि त्यहाँको पुरानो भवन संरचनालाई भत्काएर फेरि हामीले यसैको यो बिचपुर चौरको पश्चिमपट्टि ल्याएर अहिले करिब करिब 65 रोपनी भन्ने छ हाम्रो। 65 रोपनी जग्गामा यो भवन संरचनाहरू निर्माण भएका छन्। हामीसँग 60वटा जति कक्षा छन् अहिले, कक्षा कोठा छन्। निर्माण पनि भइरहेको छ, योभन्दा पछि पनि निर्माण भएछ। यता यो कोठामा हामीसँग 12वटा कोठा छन्। एकजना प्रधानाध्यापक कक्ष छ, एउटा शिक्षक स्टाफ छ, अनि बाल विकासको बसाइ व्यवस्थापन छ, कक्षा 1 को भुइँ बसाइ छ, कक्षा 2 लाई पनि भुइँ बसाइ छ, एउटा कम्प्युटर ल्याब छ हामीसँग यो भवनमा। त्यसपछि यो सबभन्दा पहिला यहाँ ल्याएपछि सुरुमा बनाएको भवन हो। यसमा 4वटा कोठा छन् यतापट्टि। एउटामा हामी प्रशासनिक काम गर्छौँ, एउटामा लाइब्रेरी छ, अनि तल क्यान्टिनको व्यवस्था छ, अनि योभन्दा माथिको यो अहिले 11वटा कोठाको बनेर 8 कोठा बनिसकेको, माथि अहिले 3 कोठा थपिएको छ। अनि यो इन्जिनियरिङ भवनका निम्ति भनेर, इन्जिनियरिङ कै निम्ति भनेर त्यहाँ इन्जिनियरिङको कक्षा हुने, यताको एउटा अफिस हुने, त्यसपछि त्यहाँ एउटा लाइब्रेरी हुने, त्यसपछि फिजिक्स केमिस्ट्री ल्याबका निम्ति व्यवस्थापन गरिएको छ यो कक्षालाई।
प्रज्वल खवास,
स्कुलको नाम पनि भन
श्री दरै ठाँटी माध्यमिक विद्यालय।
ल,
My name is Elisa Thapa. I am 6 years old. Shri Darai Thati Secondary School.
फेरि भन्नु त दरै
Shri Darai Thati Secondary School.
त।
My name is Aru Thapa. I am 10 years old. My school name is Shri Darai Secondary School.
मेरो नाम विपसा ढुङ्गाना, म कक्षा 8मा पढ्छु। मेरो स्कुलको नाम श्री दरै ठाँटी माध्यमिक विद्यालय।
पछि चाहिँ अब हाम्रो जिल्लाबाट यहाँका जति पनि जमिनदारहरू हुनुहुन्छ उहाँले चाहिँ जिल्लाबाट शिक्षक झिकाएर हामीले चाहिँ अब पढाउनु पर्छ हाम्रा उहरूलाई चाहिँ बच्चाहरूलाई भनेर चाहिँ उहाँले पढाउनु थाल्दा चाहिँ पानी आएको बेलामा त्यही छाप्रामा लगेर पढाउनुहुन्थ्यो अरे। अनि अरू बेला चाहिँ खुल्ला ठाउँमा चाहिँ पढाउनुहुन्थ्यो अरे। अनि पछि बिस्तारै बिस्तारै त्यहाँ पढाउँदा पढाउँदा धेरैजना विद्यार्थी हुनुभएछ। अनि धेरैजना विद्यार्थी भइसके पछाडि तपाईँको त्यो ठाँटीमा अनि अब स्कुलकै रूपमा चाहिँ चलाउनुपर्छ भनेर भन्नुभएछ। अनि जब जिल्ला उसमा चाहिँ जानुभएछ दर्ता गर्नको लागि, स्कुललाई दर्ता गर्न जाँदाखेरि चाहिँ उहाँले कहाँ बसेर पढाएको, अब नाम के राख्ने के राख्ने भन्दाखेरि अब ठाँटी दरै ठाँटीमै बसेर पढिरहेछ, त्यसले गर्दा यसलाई दरै ठाँटी नै राखिदिउँ भनेर उहाँले त्यति बेला ठाँटी दरै ठाँटी भनेर त्यो नाम दर्ता गरिदिनु भएछ। त्यसपछि त्यो दरै ठाँटी एउटा दरैहरूले एउटा सामान्य बसोबास एउटा सामान्य बस्नको लागि चाहिँ बनाएको त्यो ठाँटी, अनि त्यसपछि एउटा स्कुलको रूपमा चाहिँ चेन्ज भयो त्यो। अनि त्यसपछि त्यो ठाँटी बिस्तारै तपाईँको त्यहाँ प्राथमिक हुँदै निमावि मावि हुँदा अहिले उच्च माविसम्म चाहिँ त्यहाँ पढाइ हुन्छ त्यो ठाँटी। त्यसरी चाहिँ ठाँटी एउटा सामान्य ठाँटी यसरी उच्च माध्यमिकमा गएको चाहिँ खास यसरी नै हो।
तपाईँले अब यो भइसक्दाखेरि तपाईँ आफैलाई चाहिँ कस्तो महसुस हुन्छ? यो एउटा पहिचान बोकेको एउटा।
एउटा दरैहरूको नामबाटै तपाईँको एउटा त्यस्तो उच्च माध्यमिक विद्यालय जस्तो ठाउँ चाहिँ विद्यालय हुनु भनेको मलाई त एकदमै ठुलो गर्व लाग्छ कि एउटा पहिचान हामीले हाम्रा पुर्खाहरूले हाम्रा बाजेहरूले यो चाहिँ जोगाएर राख्नुभएको जस्तो लाग्छ मलाई। त्यसले गर्दा अहिले सम्झिँदा पनि म आफूलाई एकदमै गर्वको महसुस गर्छु।